टिकटक टिकटक टिकटक। यो टिकटकको जमानामा अनेक किसिमका भाइरल भिडियो हेर्न पाउँदा तीन छक नै परिन्छ।
जुन बेला त खेलाउँथिस् धुलो, तो बेला म खेलाउँथे धुलो, मेरो अघि बच्चा होस् भाइ।
तर जस्तोलाई त्यस्तै भने झैँ जस्तो भिडियो त्यस्तै कमेन्ट्सहरू देख्दा आनन्द लागेर आउँछ। एन्ड I know ती कमेन्ट्सहरू हेर्नुभयो भने हजुरहरूको पनि दिन बन्छ।
Are you comedy me?
So आज हामी हाम्रो सिलु दिदीको धुलो र दुलो भिडियोदेखि पोका काण्डसम्म सबै भाइरल कमेन्ट्सहरू हेर्नेछौँ है त। Let's go. यो कस्तो किसिमको गीत हो हेर्नु है त आफै।
जुन बेला त खेलाउँथिस् धुलो, तो बेला म खेलाउँथे धुलो, मेरो अघि बच्चा होस् भाइ, कुरा नगर त ठुलो ठुलो, घरमा छैन चामलको गेडो, खाग्न दे गुची जोडनको।
कमेन्ट पढौँ है त। 3000ले भन्दा बढीले लाइक्स गरेको छ है। अहिले त्यो दुलोमा कसले छिराउँछ गुलो रे, खत्रै राइम्स मिलाएको है। यहाँ हेर्नु अर्कोको कमेन्ट, गन्ध आउने दुलो भन्दा धुलै खेलाएको ठिक। रिप्लाई हेर्नु न, रिप्लाई। गीत गाउनेलाई भन्दा सुन्नेलाई लाज।
लाज किन बाबा?
यहाँ हेर्नु एकजनाको कमेन्ट, दुलो भनेको के हो दी रे। अर्कोले रिप्लाई गरेको छ, क्वेसन सोध्ने होइन निहुरेर हेर्ने हो। दुलो भन्नाले अलि बुझिनँ। रिप्लाई आएको छ, देखाउँदै छिन् त हातले।
छोरा मान्छेलाई जति आनन्द र सजिलो कसैलाई छैन होला जस्तो लाग्थ्यो क्या मलाई पहिले पहिले नि। किन छोरी मान्छे भएर जन्मिएछौँ हामी चाहिँ, छोरै भएर जन्मिन पाएको भए कति ढुक्क छ यिनीहरूलाई, कति आनन्द छ, न केहीको टेन्सन न केहीको पिर
अरे क्या अनाप शनाप बोलती हो
जस्तो लाग्थ्यो मलाई होइन। तर अहिले बुझ्दै जाँदाखेरि नि बिचरा छोरा मान्छेहरू, छोरा मान्छेलाई जति तनाव त नि यो संसारमा कसैलाई केहीलाई पनि रहेनछ क्या। छोरा मान्छे हुन साह्रै गाह्रो रहेछ, कति पीडित छन् अहिलेका छोरा मान्छेहरू हेर्छु म।
ओहो दिदीले चाहिँ ठिकै भन्नुभयो जस्तो लाग्यो है। कमेन्ट हेरौँ है त गाइज। छोरा मान्छेलाई सजिलो भने त्यही पिसाब फेर्न उभिएर नै हुन्छ, बसिरहनु पर्दैन, त्यही मात्र हो दिदी, अरू त जिउँदै नर्कको जीवन बिताइरहेको हुन्छ। झन् मिडल क्लास सोचे भन्दा फरक जीवन भोगेका हुन्छन्।
शाबास बेटा।
हेर्नु रिप्लाई कस्तो आछ, पिसाब फेर्दा नि झ्वास्स कोही आइहाले नरोक्न सकिन्छ, नफेर्न नै। छोरी मान्छे त थ्याच्च बसेपछि देख्दैनन्, अरू आइहाले नि गाह्रो छ नि रे।
नेपालको राष्ट्रिय फुल कुन हो?
सयपत्री होइन,
सयपत्री हो।
हो।
शर्म करो, भगवान से डरो भोसड़ी वालो, भगवान से डरो।
सयपत्री नै हो।
हो, सयपत्री नै हो। सयपत्री कस्तो रङको हुन्छ?
सयपत्री पहेँलो, पहेँलो कलरको हुन्छ। दसैँमा टिका सिका लाउँदाखेरि माला साला लगाइरहेको धेरै देखिन्छ, धेरै उपयोग हुन्छ, जसले पनि लाएर हिँडिरहेको हुन्छ नि त।
त्यही हो है राष्ट्रिय फुल,
सयपत्री नै हो।
कमेन्ट हेर्नु नि यहाँ, मोबाइलबाट गाला चड्काउन मिल्दैन,
सयपत्री नै हो, सयपत्री नै हो।
यहाँ फेरि अर्को कमेन्ट आएको छ, मङ्गल ग्रहबाट दुईजना आएका थिए यिनीहरू होइन र? रिप्लाई आएको छ फेरि, के को मङ्गल ग्रहबाट हुनु, सेफ्टी ट्याङ्कीबाट निकालेको हो।
गजब बेइज्जती।
सयपत्री नै हो।
लाली गुराँस भन् जाठा। यहाँ अर्को कमेन्ट आएको छ, सयपत्री रे त्यो पनि दसैँमा माला पो लगाउँछन् रे, अनि तिहारमा के लाउँछन् फेरि, जमरा होला।
दाई म साथीको बिहामा जाने, मेरो कपडा यस्तै च्याट्टा छन्, मलाई नयाँ कपडा किनिदिनु न दाई। दाईको त आफ्नै कपडा च्याट्टा छ नि, मलाई कहाँबाट किनिदिन्छौ कपडा?
हैट कडा। कमेन्ट हेरौँ है त, भाइको सम्पत्ति नि कत्रो भाइ। रिप्लाई आएको छ, यी काकीको आँखा चाहिँ सम्पत्तिमै गएछ। हेर्नु अर्को रिप्लाई फेरि, भाग्यमानीको खप्पर ठुलो अभागीको लक्कर ठुलो रे, हो रहेछ। दाइको झन् अप्ठ्यारो ठाउँमा च्यात्तेको रहेछ। कमेन्ट हेर्नु नि, बरु भाइको त ठिकै छ, दाइको पो बिजोग रहेछ।
पनि भाइरल हुने एउटा गीत गाउनुहुन्छ र?
गाउँछु नि।
ल एउटा गाउनु ल।
गाइदिउँ?
गाइदिनु गाइदिनु ल।
थपुला बनाइमा मिकुरीले धान खायो टारा जाले रुमाला।
हैट कडा गाइदिनु भयो त आमाले। कमेन्ट हेरौँ है त, बिचरा दिदीको जिब्रो नै पिलित पिलित बाहिर निस्किँदो रहेछ। कमेन्ट हेर्नु न, शिवको आमा हो कि के हो? Okay, that's it for today guys. Video मन परेछ भने भिडियोलाई लाइक, सेयर र च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। फेरि अर्को भिडियोमा भेटौँला, अहिलेलाई बिदा हुन्छ है त। नमस्ते।